क्लास 12 को रि-इक्जामको रिजल्ट आयो। अब चाहिँ त्यसलाई कसरी मार्कसिट सहित निकाल्ने है, रिजल्ट कसरी चेक गर्ने, त्यही म यस भिडियोमा बताउनेवाला छु है। तर चाहिँ तपाईँहरू यो भिडियोलाई अहिलेसम्म एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू प्लिज छिटोभन्दा छिटो यो च्यानललाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला है। ल हामीहरू भिडियो सुरु। अब चाहिँ तपाईँहरू क्लास 12 को रि-इक्जामको रिजल्ट आइसकेको छ है, आज नै पब्लिक भएको छन्। अब त्यहाँ त्यसलाई मार्कसिट हेर्नको लागि यो भिडियोलाई आफ्नो आफ्नो साथीमा पनि सेयर गर्नु होला है। यो भिडियोलाई धेरै इम्पोर्टेन्ट छ। ल यहाँ चाहिँ तपाईँहरू हेरेर रहेछ मार्कसिट, यसरी म चाहिँ तपाईँहरूको चेक गराएर चाहिँ बताउँछु है, कतिवटा सब्जेक्टमा दिनुभएछ, कति चाहिँ तपाईँहरूको जिपिए आएको छ है, कुन कुन सब्जेक्टमा कति जिपिए आएको छन्, कति मार्क दिनुभएको छ, त्यो म सबै ए टु जेड निकालेर पनि मार्क म निकाल्छु। त्यसपछि चाहिँ पुरै तपाईँको रिजल्ट मार्कसिट पुरै म निकालेर तपाईँहरूको भिडियो बताउँछु है। ल यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ल चाहिँ अब तपाईँको मार्कसिट अनुसार थ्योरी कति दिएको छन्, प्र्याक्टिकल पनि कति दिएको छन् है, कति पोइन्ट कति आएको छ भने त्यसलाई मार्क कतिले इन्टु गर्ने, कतिले भागा गर्नु, म सबैको ए टु जेड बताउनेवाला छु है। चाहिँ तपाईँको यसको लास्टमा बताउने छु। ल पहिला चाहिँ तपाईँको रिजल्ट म चेक गरेर चाहिँ बताउँछु है। ल हामीहरू पहिला गुगलमा खोल्नु होला। गुगल खोलिसकेपछि सर्च के गर्ने है, अब चाहिँ तपाईँहरू सर्च के गर्नुहोस् nab.ntc.np यति सर्च गरेर चाहिँ तपाईँहरू यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसमा चाहिँ क्लिक गर्नु होला है। अब यहाँ लेखेर चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, यसलाई चाहिँ जुम गर्नु होला। अब जुम गरिसकेपछि चाहिँ तपाईँहरू यहाँ सेकेन्डरी लेखेर चाहिँ क्लास 12 रि-इक्जाम रिजल्ट है। अब चाहिँ 2083, यसमा चाहिँ सिम्बल नम्बर हाल्नु होला है। चाहिँ तपाईँको सिम्बल नम्बर सेम प्रोसेस मार्कसिटको लागि यो म बताइरहेको छु। तपाईँको सिम्बल नम्बर डायल गर्नु होला है। Symbol number date of birth dial गरेर चाहिँ ओके यहाँ अब यति गरिसकेपछि चाहिँ तपाईँको यस्तो इन्टरफेस खुलेर आउँछ है। अब यस्तो इन्टरफेस खुलेर आउँछ भने यो चाहिँ तपाईँको आयो। अब यसलाई डाउनलोड गर्नुहोस् है। अब ल अब चाहिँ यसको लागि अब चाहिँ यो चाहिँ मार्कसिट भयो भने अब चाहिँ त्यसको चाहिँ जिपिए कति आउँछ भने कसरी निकाल्ने है। ल चाहिँ तपाईँ गुगल खोलेर चाहिँ तपाईँहरू सर्च।